हामीले यहाँसँग जीवनशैली चिकित्साको बारेमा विविध विषयमा छलफल गरिरहेछौँ। अहिले दसैँको बेला छ, दसैँ आइरहेको छ। दसैँको समयमा चाहिँ धेरै खानपिनसँग सम्बन्धित क्रियाकलापहरू बेसी हुन्छ। खानपिन मात्रै नभएर त्यसमा बिहारको पनि कुरा आयो, तास खेल्ने, त्यस पछाडि अनेक खालको क्रियाकलापहरू पनि हुन्छ, घुम्न जाने, धेरै खाने, त्यो विभिन्न कुराहरू हुन्छ। त्यसको साथसाथै अब हाम्रो शरीरले रेस्ट पनि पाइरहेको हुँदैन।
हजुर।
अब धेरै चापाचाप भएको कारणले गर्दाखेरि कहिलेकाहीँ अब कोही तनावमा हुन्छ होला, कोही अलिकति एउटा राम्रो मुडमा पनि हुन्छ होला। यो अवस्थामा यो दसैँसँग रिलेटेड नेचुरल टिप्सहरू यहाँको के के छ?
यसमा हामीले समग्र रूपमा दसैँ जीवनशैली कस्तो भनेर चाहिँ बुझ्दा बेटर होला, किनभने दसैँसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू हामी गर्छौँ र हामी सबै नेपालीको चाहिँ दसैँ एउटा महान चाड हो, सबभन्दा ठुलो चाड हो र हामीले यसलाई चाहिँ एउटा मनोरञ्जन, साथीभाइसँग भेटघाट, परिवारसँग भेटघाट गर्ने एउटा अवसरको रूपमा पनि लिन्छौँ। र त्यस कारणले गर्दाखेरि हामीले जुन मनोरञ्जन अथवा चाडबाड मनाउँदै गर्दाखेरि यसबाट आउन सक्ने सम्भाव्य स्वास्थ्यमा हानि अथवा दुर्घटना, त्यसको बारेमा पनि सँगसँगै विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाडबाड अथवा चाहिँ मनोरञ्जन गर्दाखेरि त्यसलाई हेल्दी मनोरञ्जन बनाउनु आवश्यक हुन्छ। र अहिले चाहिँ हामीले दसैँ मनाउने हाम्रो जुन शैली छ त्यो हेर्दाखेरि के देखिन्छ भन्दाखेरि हामीले दसैँमा हाम्रो के अरे हाम्रो मान्यजनबाट हामी टिका थाप्छौँ र टिका थापेपछि सबैजनाले हामीलाई दिने एउटै आशीर्वाद दीर्घजीवी हौ, होइन, स्वस्थ हौ भन्ने यो अनिवार्य त्यो आशीर्वाद पर्छ। तर हेर्दाखेरि के देखिन्छ भने दसैँको जुन हाम्रो एक्टिभिटीहरू, हाम्रो खानपान छ, हाम्रो जीवनशैली छ, मनाउने तरिका छ, त्यसले चाहिँ जुन त्यो आशीर्वादको उल्टो काम गरिरहेको पनि कहिलेकाहीँ देखिन्छ। हामी दीर्घजीवी भन्दा पनि त्यसले हामीलाई स्वस्थ बनाउने र तत्कालै चाहिँ यदि डाटाहरू हेर्नुहुन्छ अथवा हाम्रो अनुभव हेर्नुहुन्छ भने दसैँपछि चाहिँ र तिहारपछि विभिन्न किसिमको समस्याहरू आउने देखिन्छ। जस्तो धेरै जस्तो स्ट्रोकको केसहरू भएर, स्ट्रोक भएर प्यारालाइस हुने समस्या अथवा हार्ट एट्याक हुने समस्या, त्यसै गरी ब्याक पेन हुने समस्या यो दसैँ तिहारपछि धेरै देखिन्छ र हस्पिटलमा चाहिँ त्यस्तो किसिमको चाहिँ बिरामीहरू धेरै आउनुहुन्छ। र त्यसको पछाडि चाहिँ सर्टेन कारणहरू छ। जस्तो हाम्रो खानपानको कुरा गरौँ, दसैँमा हामी के अरे माछा मासुको प्रशस्त प्रयोग गर्छौँ, हामी सकेसम्म घरमा सिँगै खसी काट्छौँ र त्यसले गर्दाखेरि खानपानमा हाम्रो चाहिँ माछा मासुको बढी प्रयोग हुन्छ। त्यसै गरी कतिपय अवस्थामा अल्कोहल लिने मान्छेहरू धेरै अल्कोहल लिने, होइन, त्यसपछि स्मोकिङ धेरै गर्ने, त्यसै गरी चाहिँ नसुत्ने, रातभरि जुवा तास खेल्ने अथवा चाहिँ ग्यादरिङ गर्ने, त्यस्तो किसिमको चाहिँ एक्टिभिटीहरू हामीले धेरै गर्छौँ र त्यो कारणले गर्दाखेरि रोगहरू चाहिँ सर्टेन पहिले रिस्कमा छौँ भने जस्तो चाहिँ ब्लड प्रेसर चाहिँ पहिले बढी छ अथवा सुगरको लेभल पहिले बढी छ, कोलेस्ट्रोल लेभल बढी छ भने त्यस्ता व्यक्ति, जस्तो युरिक एसिड लेभल पहिले बढी छ, त्यस्ता व्यक्तिलाई चाहिँ सिभियर अट्याक आउने सम्भावना धेरै हुन्छ र त्यो केसहरू चाहिँ दसैँ तिहारपछि बढ्छ। र अर्को कुरो चाहिँ चिसो पनि बढ्छ, दसैँ तिहारपछि लगत्तै चिसो पनि बढ्छ र चिसोमा चाहिँ जस्तो मुटुको हार्ट एट्याक हुने समस्या अथवा स्ट्रोक हुने समस्या चाहिँ बढी देखिन्छ। त्यहाँदेखि यो दसैँ र तिहारको जुन लाइफस्टाइल र प्लस मौसमको कारणले गर्दाखेरि त्यसपछि चाहिँ धेरै के अरे व्यक्तिहरूमा चाहिँ समस्याहरू आएको देखिन्छ। त्यही कारण हामीले चाहिँ दसैँदेखि नै हाम्रो लाइफस्टाइललाई हेल्दी गर्नु जरुरी छ। र पहिले पहिले हामी चाहिँ जस्तो मासु खानको लागि दसैँ कुर्नु पर्थ्यो र दसैँमा खाएको मासुले त्यति हानि गर्दैन थियो, तर अहिले त्यो अवस्था छैन। हामी चाहिँ वर्ष दिन नै हामी मासु खान पाउने अवस्थामा खान सक्ने चाहिँ एभाइलेबल छ, होइन, पाउँछ किनेर खानालाई। अर्को कुरो चाहिँ हामीसँग त्यो चाहिँ आर्थिक किन्ने क्षमता पनि छ। त्यस कारणले गर्दाखेरि यो वर्ष दिन नै खाइरहेको र त्यसमा चाहिँ धेरै खानुपर्ने अथवा त्यस्तो महत्त्व गरेर खानुपर्ने त्यति जरुरी पनि देखिन्न, किनभने हामी बच्चा हुँदाखेरि मासु खान दसैँ कुर्नु पर्थ्यो र दसैँको बेलामा खसी काटेर खाँदाखेरि त्यसले स्वास्थ्यमा त्यति हानि गर्दैन थियो। त्यस कारणले गर्दा हामीले त्यही कुरालाई अझ बढाएर भन्दा पनि त्यसलाई हामीले मिनिमाइज गर्नु जरुरी देखिन्छ, किनभने धेरै समस्या जस्तो मुटुको समस्या र के अरे उच्च रक्तचापको समस्या, डायबिटिजको समस्या, यो चाहिँ खानपानसँग सम्बन्धित हुन्छ। त्यही कारण त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्ने, कम गर्ने अथवा मासु चाहिँ हामी खान्छौँ भने त्यसमा चाहिँ अलिकति बढी चाहिँ फाइबरको मात्रा, सागहरूको मात्रा, सलादहरूको मात्रा पनि सँगसँगै खाने, त्यो चाहिँ गर्नु जरुरी हुन्छ, किनभने त्यसको चाहिँ फाइबरलेस डायटलाई कन्ट्रोल गर्नको लागि र त्यसको मात्रा घटाउनलाई पनि हामीले सागको मात्रा बढायौँ भने हामी त्यताको मात्रा पनि कम हुने हुन्छ। अर्को कुरो सकेसम्म चाहिँ स्मोकिङ र अल्कोहललाई चाहिँ हामी सेवन नगरौँ, किनभने हामी परिवारमा चाहिँ जमघटमा छौँ, पारिवारिक त्यसमा आमा बुवा दिदीबहिनी सबैजना हुनुहुन्छ भने हामीले त्यो किसिमको वातावरण साथीभाइसँग भुलेर अल्कोहल लिएर त्यसपछि घर परिवारमा जानु त्यति उपयुक्त पनि हुँदैन। त्यही कारण त्यो कुरालाई पनि हामीले मिनिमाइज गर्नु जरुरी हुन्छ। र यसमा चाहिँ अर्को कुरो के भने हाम्रो रेगुलर गर्ने एक्सर्साइज गर्ने मान्छेहरू पनि दसैँको बेलामा चाहिँ एक्सर्साइज नगर्ने होइन, रातभरि तास खेल्ने, सेडेन्टरी लाइफ स्टाइल, त्यस्तो के एउटा हाम्रो रुटिन सबै बिग्रेको हुन्छ र त्यो कारणले गर्दा पनि समस्या आउने समस्या भइहाल्यो। त्यही कारण सकेसम्म चाहिँ दसैँको बेलामा हेल्दी बनाउनको लागि हाम्रो चाहिँ रेगुलर एक्सर्साइजको प्याटर्न हामीले चाहिँ छोड्नु भएन। हामी चाहिँ गाउँमा गएको छौँ भने गाउँमा घुमघाम गर्ने कुराहरू अथवा मर्निङ वाक गर्ने कुराहरू अथवा कुनै नेचुरल प्लेसमा भिजिट गर्ने परिवारको साथमा, त्यसरी हामीले हेल्दी वेमा चाहिँ यसलाई मनाउन सक्यौँ भने हामी के अरे स्वस्थ हुन सक्छौँ। हाम्रो स्वास्थ्यमा चाहिँ हामी के अरे रिस्क चाहिँ कम हुनसक्छ। अर्को कुरो चाहिँ जस्तो जुवा तास खेल्दाखेरि घन्टौँसम्म हामी दिनरात चाहिँ कतिपय अवस्थामा चाहिँ जुवा तास खेलेर बसेको देखिन्छ। त्यो पोस्चरको कारणले गर्दाखेरि मान्छेको चाहिँ ढाड दुख्ने समस्या, नसा च्यापिने समस्या पनि त्यो दसैँपछि अथवा तिहारपछि त्यो देखिने गर्छ। त्यस कारण त्यस्ता किसिमका चाहिँ अनहेल्दी ह्याबिटलाई र अनहेल्दी मनोरञ्जनलाई हामी सकेसम्म चाहिँ कम गर्नु जरुरी छ होइन। कतिपय अवस्थामा जुवा तास खेलेर मान्छेहरू होइन आर्थिक पनि लस गरेको अथवा परिवारमा समस्या आएको त्यो देखिन्छ होइन। त्यसले गर्दा अर्को थप टेन्सनहरू चाहिँ पनि देखिन्छ, आर्थिक बोझ पनि देखिन्छ। त्यस कारणले गर्दा यस्ता अनहेल्दी मनोरञ्जनका कुराहरूलाई हामीले मिनिमाइज गरौँ, हेल्दी मनोरञ्जनलाई चाहिँ हामीले गरौँ। र खानपानमा पनि हामी पहिले जस्तो मासु नै खानुपर्छ अथवा त्योभन्दा पनि अलिकति ठिक छ, जसले चाहिँ खानुहुन्छ मासु खाना नखानुहोस् भन्नुहोस् मिल्दैन, तर त्यसलाई चाहिँ मिनिमाइज गरेर त्यसको साथमा चाहिँ अरू हेल्दी खानपानलाई पनि हामीले ध्यान दिनुपर्ने, तरकारीहरूलाई अथवा सागसब्जीलाई, फलफुललाई पनि हामीले प्रायोरिटी दिनुपर्ने जरुरी हुन्छ।
वर्ष दिनमा आउने दसैँमा पनि हजुरले यहाँले चाहिँ मान्छेहरूलाई मनोरञ्जन नगर भनिरहनु भएको छ नि।
होइन, यसो होइन, हामीले चाहिँ मनोरञ्जन गर्ने, तर मनोरञ्जन गर्ने भनेको जुवा तास अथवा रक्सी अथवा के अरे माछा मासु मात्रै हो भन्ने हामीले बुझ्नु गलत हो होइन। मनोरञ्जन हामी त्यो बाहेकका कुराबाट पनि गर्न सक्छौँ र हेल्दी वेमा पनि गर्न सक्छौँ होइन भन्ने कुरा मात्रै मेरो आशय हो। किनभने त्यो गर्दाखेरि हामीले सर्टेन टाइमको मनोरञ्जन को लागि हामीले आफ्नो हेल्थलाई पछि त्यसबाट फेरि तत्कालै हामीले दुःख भोग्नुपर्ने, आर्थिक लस भोग्नुपर्ने, स्वास्थ्यमा समस्या खेप्नुपर्ने हो भने त्यो छोटो समयको मनोरञ्जन भने हामीले दीर्घकालीन मनोरञ्जन, दीर्घकालीन इफेक्टलाई हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि दसैँमा हामी घुम्न जान्छौँ परिवारका साथमा, त्यो पनि मनोरञ्जन हो। हामी नेचुरल प्लेसमा कुनै चाहिँ झरनामा जान्छौँ होइन, पानीमा गएर खेल्छौँ अथवा चाहिँ कुनै सर्ट हाइकिङ गर्छौँ, नयाँ ठाउँ भिजिट गर्छौँ, त्यो पनि एउटा मनोरञ्जन हो। र खानपानको कुरा गर्दाखेरि हामीले अन्य प्रकार पनि खान सक्छौँ। माछा मासुलाई कम गर्ने भनेको मैले त्यसलाई कम्प्लिट चाहिँ नखानुहोस् भन्न पनि खोजेको होइन, तर त्यो रिस्क हेरेर जो अलरेडी रिस्कमा हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष विचार गर्नु पर्यो। नर्मल हेल्दी मान्छेले सर्टेन टाइम खाएर त्यसपछिको चाहिँ लाइफ स्टाइललाई सुधार्दा पनि त्यति ठुलो असर नहोला, तर जो अलरेडी रिस्कमा हुनुहुन्छ, जो अलरेडी डिजिज हुनु चाहिँ जसलाई अलरेडी छ, उहाँहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने नै हुन्छ।
दसैँको समयमा धेरै खानेकुराहरू खाने चलन त भइहाल्यो, किनभने अरू बेलाभन्दा बेसी नै खानेकुराहरू हुन्छ दसैँमा।
हजुर, हजुर।
त्यो समयमा यो एभाइलेबल खानेकुराहरूलाई चाहिँ कसरी पकाएर खाने, कसरी अलिकति स्वस्थ तरिकाले कसरी मनोरञ्जन गर्ने,
यसमा खानपानमा कुरा गर्दाखेरि जस्तो चाहिँ अब धेरै जसो मासुको परिकार नै हुन्छ होइन। र मासुको परिकार हेर्दाखेरि हामीले मासुको थुप्रै किसिमले त्यसलाई पकाउन सकिन्छ। जस्तो चाहिँ पोलेर खाने चलन एउटा छ होइन, एउटा फ्राई गरेर खाने होला, अर्को चाहिँ झोल बनाएर खाने होला होइन। तर त्यो सबैमध्ये चाहिँ हामीले जस्तो चाहिँ सेकुवा बनाएर खाँदाखेरि त्यो जुन कालो हुन्छ होइन, त्यसमा कार्बनको मात्रा हुन्छ, त्यो कार्सिनोजेनिक भन्छ, त्यसले क्यान्सर बढाउने सम्भावना धेरै हुन्छ। त्यही कारण त्यसलाई हामीले मिनिमाइज गर्नु, पोलेको मासुलाई कम गर्नु पर्यो। त्यसै गरी धेरै चाहिँ डिप फ्राई गरेर खाने, त्यसले पनि चाहिँ त्यसमा तेलको मात्रा बढी हुने र त्यो डाइजेस्ट गर्न पनि गाह्रो हुने भएको कारणले गर्दाखेरि डिप फ्राई नगरौँ, सकेसम्म चाहिँ ग्रेभी अथवा चाहिँ झोल बनाएर खाँदा त्यो बेटर हुनसक्छ मासुकै प्रकार हेर्नुहुन्छ भने। र त्यसमा पनि रेड मिट अथवा चाहिँ ब्रोइलरभन्दा पनि हामीले चाहिँ फिसको आइटमलाई चाहिँ बढी प्रायोरिटी दियौँ भने फिसको सर्टेन बेनिफिटहरू हुन्छ, त्यसमा भएको इसेन्सियल चाहिँ fatty acid, omega 3 fatty एसिडहरू हुन्छ, त्यसले चाहिँ स्वास्थ्यलाई फाइदा गर्न सक्छ। त्यस कारण त हामीले त्यसको सब्सटिट्युट के भन्ने कुरालाई अलिकति विचार गर्नु पर्यो र सकेसम्म हामीले बोइल अथवा चाहिँ ग्रेभी रूपमा चाहिँ खाँदा बेटर हो। र साथसाथै हामीले चाहिँ तरकारीको मात्रालाई कम गर्नु भएन। हाम्रो बानी के छ भन्दाखेरि मासु भएपछि त्यो मासु एउटा फ्राई हुन्छ, त्यसपछि त्यसको अर्को डिफ्रेन्ट भेराइटी मासुको मात्रै हुन्छ, अरू हामी तरकारीतिर चाहिँ धेरै ध्यान दिएको हुँदैन। तर हामीले मासुको त्यो डिफ्रेन्ट भेराइटी मात्रै खानुभन्दा त्यसमा चाहिँ हामीले चाहिँ फाइबर भएको खाना, सलादहरू, त्यसपछि फ्रुट्सलाई अथवा चाहिँ तरकारीलाई पनि सँगसँगै सागहरूलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्ने अथवा त्यसलाई पनि हामी सँगसँगै खानु जरुरी हुन्छ।
यो खाना चाहिँ कसरी पकाएर खाने त?
पकाउने चाहिँ मैले भनिहालेँ, त्यसमा चाहिँ फ्राईभन्दा अथवा चाहिँ पोलेर भन्दा बोइल गर्नु राम्रो हो हामीले, अथवा स्टिम गर्नु राम्रो हो।
मिठो हुँदैन नि त।
र मिठोको कुरा चाहिँ के छ भन्दाखेरि त्यो आफ्नो टेस्ट होला, हामी जस्तो खान्छौँ त्यस्तै चाहिँ बानी पर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। र टेस्टको चाहिँ कुरा उठाइहाल्नुभयो तपाईँले। वास्तवमा भन्यो भने यो मासुभन्दा चाहिँ टेस्टी कुरा अरू छ जस्तो लाग्छ मलाई चाहिँ है। यसो हेर्दाखेरि टेस्टको हिसाबले तपाईँ यदि चाहिँ एक हप्ता भात नखाएर हेर्नुहोस् होइन, र एक हप्तापछि त्यो भात खाएर हेर्नुहोस् कति टेस्ट हुन्छ, त्यो चाहिँ ख्याल गर्नुहोस्, अथवा भोक लागेको बेलामा खानुहोस् होइन। तर त्यो भात खाएको जस्तै चाहिँ हामीले एक हप्ता चाहिँ मासु रेगुलर खाउँ त्यही एमाउन्टमा हामी मासुलाई चाहिँ हेर्न नसक्ने गरी अमन पर्न सक्छ। तर हामी वर्षौँदेखि दाल भात तरकारी खाइरहेछौँ र हामीलाई त्यो कहिले पनि अमन हुँदैन, नखाउँ जस्तो हुँदैन। र हामी एक हप्ता त्यसलाई छोडेर हेरौँ त्यो कति टेस्ट हुन्छ हेर्नुहोस् होइन। र यदि माछा मासु चाहिँ दाल भात खाए जस्तै साँझ बिहान खानुहोस् त, त्यसको टेस्ट कहाँ आउँछ तपाईँलाई चाहिँ हेर्दा नै आउनु पर्ने किसिमको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो टेस्ट चाहिँ के भने एउटा कुरा हाम्रो साइकोलोजिकली हाम्रो सेटअप त्यस्तो छ, हामीले चाहिँ यो टेस्टी हुन्छ भन्ने छ। अर्को कुरा हामी अरू चाहिँ खाना खाए जस्तो चाहिँ सधैँ खाँदैनौँ, सर्टेन टाइम इन्टरभलमा खान्छौँ, त्यो कारणले गर्दा पनि त्यो टेस्ट हामीलाई बढी भएको हो। र त्यसमा विशेष किसिमको हामीले चाहिँ मरमसलाहरू चाहिँ राखेका हुन्छौँ र त्यसको कारणले गर्दाखेरि पनि टेस्टी भएको हो होइन। त्यस कारणले गर्दाखेरि त्यो टेस्टकै हिसाबले हेर्दा पनि त्यो हुन त आफ्नो चोइस होला, तर त्यति टेस्टी चिज हो जस्तो मलाई चाहिँ लाग्दैन। त्योभन्दा टेस्टी चिजहरू अरू पनि छन् र हामीले अरू कुरालाई पनि त्यसरी नै चाहिँ बनाएर खायो भने टेस्ट लिन सकिन्छ।
यो दसैँमा प्रयोग हुने तेल यो जुन निकै ठुलो मात्रामा प्रयोग हुन्छ, त्यो कतिको स्वस्थ छ अहिले बजारमा पाइने तेलहरू?
हजुर, होइन, तेलको सन्दर्भमा हेर्दाखेरि बजारमा पाइने तेलहरू चाहिँ अधिकांश अस्वस्थकर नै छन् होइन। जुन चाहिँ रिफाइन्ड तेलहरू हो त्यो चाहिँ स्वास्थ्यको लागि हानिकारक छ, त्यो कुनै पनि हालतमा स्वस्थकर हुन सक्दैन। त्यस कारणले गर्दाखेरि कतिपय व्यक्तिहरू जस्तो चाहिँ सनफ्लावर तेलहरू भनेर युज गर्नुहुन्छ, उहाँ चाहिँ कोलेस्ट्रोल फ्री भनेर होइन। तर त्यो चाहिँ के भन्दा कुनै पनि तेल चाहिँ मा कोलेस्ट्रोल हुँदैन, त्यो कोलेस्ट्रोल फ्री नै हो, किनभने वनस्पति सोर्समा चाहिँ कोलेस्ट्रोल पाउँदैन र सबै चाहिँ तेलहरू चाहिँ वनस्पतिबाट आएको कुराहरू चाहिँ त्यो कोलेस्ट्रोल फ्री नै हुन् होइन। त्यस कारण सनफ्लावर तेल मात्रै चाहिँ कोलेस्ट्रोल फ्री होइन, अथवा चाहिँ ओलिभ आइल मात्रै कोलेस्ट्रोल फ्री होइन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ तेल पनि एउटा महत्त्वपूर्ण कुरा, यहाँले जुन कुरा उठाउनु एकदमै सान्दर्भिक छ। हामीले चाहिँ त्यो खाना त भइहाल्यो र त्यसमा चाहिँ प्रयोग गर्ने तेल पनि बजारमा पाउने तेल चाहिँ हेल्दी छैन र हामीले सकेसम्म चाहिँ हाम्रो एभाइलेबल तोरीको तेल नै सबभन्दा स्वास्थ्यको लागि बेटर छ है। र तोरीको तेल पनि विभिन्न किसिमको मिसावट हुनसक्छ र त्यसमा हामीले त्यो चाहिँ सोर्स चाहिँ अब हामी धेरै जसो चाहिँ सहरमा बस्न त अलिकति गाह्रो होला, तर धेरैजना हामी चाहिँ गाउँवासी छौँ र गाउँमा गए पनि त्यो यदि हामीले प्योर तोरीको तेल खोज्यौँ भने पाउन सक्ने सम्भावना हुन्छ र सकेसम्म तोरीको तेल नै सबभन्दा बेटर हो। र हामी पाउँछौँ भने प्योर गाईको घिउ पाउँछौँ भने त्यो पनि हामी स्वास्थ्यको लागि चाहिँ त्यो हानिकारक छैन, त्यसले ठिक्क मात्रामा खाँदा फाइदा नै गर्छ। त्यस कारणले गर्दाखेरि घिउ र तोरीको तेल सकेसम्म हामीले आफ्नो जुन एभाइलेबल छ र नेचुरल फर्ममा छ त्यसलाई प्रयोग गरौँ र शुद्ध रूपमा प्रयोग गरौँ भन्न चाहन्छु।
तर आजभोलि त घिउ त नखानु भन्छन् नि त मानिसहरू।
घिउ नखानु भन्ने त्यो चाहिँ एउटा भ्रम थियो केही समय अगाडि। जुन स्याचुरेटेड फ्याट र अनस्याचुरेटेड फ्याटको कुरा गर्दाखेरि जुन स्याचुरेटेड फ्याट हो त्यो हेल्थको लागि हानि हुन्छ र स्याचुरेटेड फ्याट भनेको हामीले सामान्य भाषामा बुझ्दाखेरि रुम टेम्परेचरमा जुन चाहिँ जम्छ त्यो चाहिँ स्याचुरेटेड फ्याट हो भन्ने हामीले बुझ्छौँ। जस्तो चाहिँ घिउ, नरिवलको तेल, त्यसै गरी चाहिँ बोसोजन्य पदार्थहरू होइन, वनस्पति घिउ जुन चाहिँ नर्मल रुम टेम्परेचरमा पनि जम्छ र त्यो स्याचुरेटेड फ्याट हो भन्ने जुन कन्सेप्टको आधारमा र स्याचुरेटेड फ्याट स्वास्थ्यको लागि हानिकारक छ भनेर सर्टेन टाइम पहिले भन्ने गरिन्थ्यो र त्यो मेडिकल प्रोफेसनल अथवा डक्टरहरूले पनि त्यो भन्ने गर्नुहुन्थ्यो। तर अहिलेको रिसर्चले के देखायो भन्दाखेरि नरिवलको तेल जुन चाहिँ स्याचुरेटेड फ्याट अथवा चाहिँ रुम टेम्परेचरमा जम्छ र गाईको घिउ होइन जुन चाहिँ रुम टेम्परेचरमा जम्छ, तर यी दुईवटा कुराहरू चाहिँ स्वास्थ्यको लागि एकदमै फाइदा छ, मुटुको लागि एकदमै फाइदा छ। यसमा शरीरलाई चाहिने एसेन्सियल फ्याटिक एसिडहरू जुन हुन्छ, सर्टेन फ्याटहरू हुन्छ, त्यो फ्याटहरूको मात्रा पाउने हुनाले हेल्थको लागि र मुटुको लागि स्वास्थ्यको लागि राम्रो छ भन्ने अहिले नयाँ रिसर्चहरूले फाइन्डिङ छ र अहिले चाहिँ मुटुका डाक्टर साहबहरूले त्यो भन्न थालिसक्नु भएको छ कि 2 चम्चा घिउ खानुहोस्, तपाईँको स्वास्थ्यको लागि हानि छैन, मुटुलाई त्यसले राम्रो गर्छ, फाइदा गर्छ, नरिवलको तेल त एकदमै राम्रो भनेर आइरहेको छ। त्यस कारणले गर्दाखेरि यदि प्योर फर्ममा चाहिँ घिउ उपलब्ध छ भने घिउ ठिक्क मात्रामा खान स्वास्थ्यको लागि कुनै हानि छैन, त्यसले मुटुलाई कुनै असर गर्दैन, त्यसले प्रेसर बढाउँदैन, त्यसले हार्ट एट्याक निम्त्याउँदैन। त्यस कारणले गर्दाखेरि र तोरीको तेल ठिक्क मात्रामा खाँदाखेरि त्यो चाहिँ स्वस्थकर नै हुन्छ, त्यसले फाइदा नै गर्छ।
यो दसैँको समयमा धेरै मानिसहरू चाहिँ जुवा तास खेल्ने, त्यस पछाडि त्यो पनि एउटा चलन छ। त्यसले गर्दाखेरि एउटै पोजिसनमा धेरै बेर बसिरहनु पर्ने अवस्था।
हजुर,
यस्तो बेलामा चाहिँ अब मानिसहरूले आफ्नो बानी त चेन्ज गर्न सक्दैनन्, परिवर्तन गर्दैनन्, खेल्ने कुराहरू खेलिहाल्छन्, खानेकुराहरू खाइहाल्छन्।
हजुर,
त्यस्तो अवस्थामा कसरी बस्ने, स्वास्थ्य जोखिम चाहिँ कसरी घटाउने?
त्यसको लागि चाहिँ हामीले यदि दसैँमा हामी त्यो सबै कुरा गर्न चाहन्छौँ, त्यो नै हाम्रो मनोरञ्जनको चाहिँ साधन हो र त्यो बिना हामी मनोरञ्जन हुँदैन, हामीले दसैँ मनाउन सक्दैनौँ भन्ने यदि कसैलाई छ भने उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि दसैँ अगाडि र दसैँ पछाडिको लाइफस्टाइल अथवा बडी सर्भिसिङ हामी भन्ने टर्म गर्छौँ। दसैँ अगाडि एकपल्ट बडी सर्भिसिङ गर्नुहोस्, दसैँमा फुल मोज मस्ती गर्नुहोस्, किन तपाईँको हेल्थ अलरेडी राम्रो भएको हुन्छ। दसैँमा मजाले खानुहोस्, मजा गर्नुहोस्, तास खेल्नुभयो भने ढाड दुख्ला, दसैँपछि आएर फेरि फुल बडी सर्भिसिङमा आउनु पर्यो। त्यस कारणले गर्दा हामीले त्यसलाई ड्यामेज गर्छौँ भने पहिले प्रिकसन सर्टेन शरीरलाई बलियो बनाएर गयौँ भने, हाम्रो शरीरलाई खाली गयो भने हामीले चाहिँ खान सक्यौँ। त्यस कारण दसैँ अगाडि तपाईँ फास्टिङ बसेर जानुभयो भने शरीरको त सबै डिटक्सिफाई भएको हुन्छ, शरीरमा भएको चाहिँ जुन एक्स्ट्रा फ्याटहरू हामीले चाहिँ त्यसलाई अलरेडी निकालिसकेका छौँ भने हामीले खाँदा पनि त्यो असर गरेन। अथवा चाहिँ दसैँ मानिसकेपछि आएर तुरुन्तै पनि हामीले चाहिँ सर्टेन के अरे नेचुरल ट्रिटमेन्ट अथवा फुल बडी सर्भिसिङ एकपल्ट गराउनुहोस्। त्यस कारणले गर्दाखेरि सकेसम्म त्यो अनहेल्दी लाइफस्टाइल अथवा अनहेल्दी मनोरञ्जन नगरौँ भन्ने हो। र यदि त्यो नै हाम्रो मनोरञ्जनको साधन हो, हामी गर्छौँ भन्ने हो भने स्वास्थ्यलाई रिस्क लिन चाहिँ भएन, किनभने हामीले सर्टेन टाइमको मनोरञ्जनले गर्दाखेरि जिन्दगीभरि दुःख पाउने, जिन्दगीभरि पछुताउने काम गर्नु भएन। त्यसको लागि दसैँ पहिले र दसैँ पछाडिको हाम्रो चाहिँ खानपान, लाइफस्टाइल र हामीले बडी सर्भिसिङ चाहिँ गर्नु जरुरी हुन्छ।
यो दसैँको समयमा एउटा जनावरको वध गरिसके पछाडि त्यो मासु त एकै दिनमा खाइसक्दैन एउटा परिवारले, लामो समयसम्म राखेर प्रिजर्भ गरेर राख्ने चलन पनि हुन्छ।
हजुर हजुर
अब त्यो फ्याँक्ने कुरा पनि भएन होला।
हजुर।
त्यसलाई कसरी प्रिजर्भ गर्ने र एकचोटि वध गरिसकेको मासु लामो समयसम्म कसरी खाने, पछि पकाउँदाखेरि कसरी पकाउने?
त्यसमा के छ भन्दाखेरि अब अहिले चाहिँ अब धेरै ठाउँमा फ्रिजहरू एभाइलेबल छ होइन, फ्रिजको उपलब्धता छ, त्यस कारणले गर्दा पहिलाको जस्तो चाहिँ समस्या छैन। र हामीले जति एमाउन्टमा काट्छौँ खान्छौँ र सर्टेन एमाउन्टमा हामीले फ्रिजमा राख्न सक्छौँ। तर यति चाहिँ स्योर हुनु पऱ्यो कि फ्रिजमा चाहिँ बत्ती आएको छ कि छैन। जस्तो फ्रिजमा राख्यो तपाईँको बत्ती लामो समय गयो भने त्यो झन् छिटो बिग्रिन पनि सक्छ होइन। त्यस कारण त्यो कुरा चाहिँ स्योर हुनु पऱ्यो। र अर्को कुरो सकेसम्म चाहिँ सिँगै खसी ढालेर खानुभन्दा पनि एउटा खसी ढालेर चाहिँ परिवारमा बाँडेर खाँदा बेटर हो, किनभने एकैपल्टमा एउटै घरमा चाहिँ ढालेर पुरै खान्छु भन्दाखेरि त्यो चाहिँ बासी हुनसक्छ, त्यो बिग्रिन सक्छ, खेर जान सक्छ। त्यस कारणले गर्दाखेरि यदि त्यसको चाहिँ छिमेकीहरू घर परिवार मिल्न सकिन्छ भने जस्तो चाहिँ अलिकति अगाडि होइन, दसैँको केही दिन अगाडि चाहिँ एउटा खसी काटौँ होइन, बाँडेर खाउँ, सो फ्रेस हुन्छ, सबैजनालाई चाहिँ एउटा सोसियलाइजेसन पनि भयो, एउटा बाँडीचुँडी खाएको चाहिँ एउटा भावना पनि भयो। सर्टेन दुई दिनपछि चाहिँ अर्को घरमा काटौँ, त्यसलाई फेरि बाँडेर खाउँ, तेस्रो दिन चाहिँ अर्को घरमा काटौँ। त्यसरी चाहिँ एउटा ताजा खानाको लागि र एउटा चाहिँ हाम्रो सद्भाव बाँड्नको लागि होइन, मनोरञ्जन गर्न त्यो एउटा चाहिँ प्रपर वे हुनसक्छ होइन। हामीले चाहिँ दिन बिराएर चाहिँ एउटा चाहिँ कम्युनिटी अथवा छिमेकी अथवा घर परिवार पनि हामी धेरै किसिमको दाजुभाइहरूसँगै बसेको हुनसक्छ। त्यस्तो अवस्था छ भने त्यो एउटा बेटर अप्सन हो। यदि त्यो छैन भने हामीले त्यसलाई काटिसकेपछि त्यसलाई प्रपर स्टोर गर्नु पऱ्यो, त्यो भने चाहिँ फ्रिजमा राखेर डिप फ्रिज गर्नु नै बेटर अप्सन हो।
दसैँको समयमा प्रयोग हुने अन्य कुराहरूमध्ये जमरा पनि एउटा महत्त्वपूर्ण कुरा हो।
हजुर
यसको सांस्कृतिक प्रयोग त ठिकै छ, यसको मेडिसिनल भ्यालु पनि धेरै छ भनेर बताइन्छ र बेला बेलामा यो जमराको जुसको कारणले गर्दाखेरि विवाद पनि हुने गरेको छ।
हजुर
यो विषय के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर। यसमा के छ भन्दाखेरि एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो यहाँले जमराको विषयमा, किनभने हाम्रो परम्पराहरूमा सर्टेन कुराहरू आएको छ, तर हामीले त्यो बुझेर अथवा नबुझेर त्यो प्रयोग गर्दै आएका छौँ र धेरैले हामीले बुझेका छैनौँ र त्यो एउटा अन्धविश्वासको रूपमा आयो। जस्तो चाहिँ जमरा हामीले कुन बेला प्रयोग गर्छौँ भन्दाखेरि टिका थापिसकेपछि हाम्रो के अरे अग्रजहरूले अथवा बुवा आमा हजुरबुवाहरूले चाहिँ बान्नेजले टिका लगाएर आशीर्वाद दिँदाखेरि चाहिँ दीर्घजीवी हुनु, स्वस्थ हुनु भनेर चाहिँ हाम्रो कानमा जमरा राखिदिनुहुन्छ। र कानमा जमरा राखेर हामी स्वस्थ हुने चाहिँ पक्कै पनि होइन। त्यसको चाहिँ इम्पोर्टेन्स के थियो भन्दाखेरि हामीले जमरालाई यदि प्रपरली प्रयोग गऱ्यौँ, त्यसलाई चाहिँ प्रपरली खायौँ भने मात्र त्यसले चाहिँ हामीलाई दीर्घजीवी हुनुलाई, स्वस्थ हुनुको लागि चाहिँ खास काम गर्छ। त्यो इम्पोर्टेन्सको आधारमा त्यो जमरा राख्ने दिने चाहिँ चलन अथवा चाहिँ टाउकोमा राखिदिने चलन आएको जस्तो मलाई लाग्छ। र प्राकृतिक चिकित्सामा चाहिँ जमराको जुसलाई चाहिँ अमृत रस भनेर भन्छ। हजुर, अमृत जुस होइन, अमृत रस भनेर भन्छ। जस्तो अङ्कुरित अनाजलाई चाहिँ स्प्राउटलाई अमृत भोजन भन्छ भने अमृत रस भनेको चाहिँ, अमृत जुस भनेको चाहिँ के भने जमराको जुसलाई मान्छ। र त्यो भनेको अमृत भनेपछि हामी त्यसलाई स्वस्थकर दीर्घजीवी बनाउने जुन रस हो, तत्त्व हो, त्यसलाई अमृत भनेर भन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यसको चाहिँ पक्कै इम्पोर्टेन्स छ। र स्वास्थ्यमा चाहिँ यदि त्यो जमराको कुनै पनि जमराको जुसलाई हामीले प्रपरली प्रयोग गऱ्यौँ भने त्यसमा चाहिँ पाउने कम्पोनेन्टहरू जुन छ, जस्तो चाहिँ भिटामिनको मात्रा, एमिनो एसिडको मात्रा, फाइबरको मात्रा, त्यसमा भएको क्लोरोफिलको मात्रा जुन छ कम्पोनेन्ट छ, त्यो हामी यदि न्युट्रिसनल चाहिँ फ्याक्टको एनालाइसिस गऱ्यौँ त्यो हामी चेक गर्न सक्छौँ, हामी पाउन सक्छौँ त्यसमा के के कुरा पाउँछ। र त्यो यदि एनालाइसिस गऱ्यौँ भने त्यसले चाहिँ धेरै किसिमको चाहिँ हेल्थ बेनिफिट गर्छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा विश्वास मात्रै होइन, हामीले जमरा त्यतिकै प्रयोग गरेको होइन र त्यो विवादित बनाउने सर्टेन चाहिँ के भन्छन् नबुझेर चाहिँ विवादमा ल्याइएको हो। र सर्टेन डाक्टर साहबहरूले चाहिँ यो प्रयोग गर्नुहुन्न, यसले यो रोग आयो भन्ने त्यो चाहिँ त्यसमा कुनै साइन्टिफिक बेसिस छैन। किनभने जमराको जुसमा त्यसको न्युट्रिसनल फ्याक्ट अथवा त्यसमा पाएको कम्पोनेन्टलाई हामीले यदि एनालाइसिस गरेर भने स्वास्थ्यलाई हानि गर्ने त्यसमा कुनै पनि चिज छैन र त्यसमा पाउने सबै चिज स्वास्थ्यको लागि एकदमै बेनिफिट छ होइन। जस्तो चाहिँ भिटामिन ए पाउँछ त्यसमा, भिटामिन सी पाउँछ, भिटामिन ई पाउँछ, त्यसले स्वास्थ्यलाई के हानि गर्छ? त्यसमा एसेन्सियल एमिनो एसिडहरू पाउँछ, जुन चाहिँ शरीरलाई चाहिने प्रोटिन बन्नको लागि चाहिने जुन एमिनो एसिड भनेर भन्छ त्यो एसेन्सियल एमिनो एसिडहरू सबै पाउँछ भने त्यसले के हानि गर्छ? त्यसमा चाहिँ फाइबर पाउँछ, फाइबरले चाहिँ शरीरलाई के हानि गर्छ? त्यसमा क्लोरोफिल भन्ने पाउँछ, जुन चाहिँ क्लोरोफिलको हरियो बनाउने चाहिँ पिगमेन्ट हो, त्यसले एन्टिअक्सिडेन्टको काम गर्छ, ब्लडलाई चाहिँ अल्कलाइन गराउने काम गर्छ, त्यसले चाहिँ स्वास्थ्यलाई के हानि गर्छ? त्यस कारणले गर्दाखेरि जमराको जुसले स्वास्थ्यलाई हानि गर्ने कुनै पनि त्यसमा कम्पोनेन्ट छैन र त्यो चाहिँ स्वास्थ्यलाई बहुउपयोगी चाहिँ रस हो, जुन कुरा हामीले घरमा उमारेर सजिलै हरेक घरमा हामीले नियमित सेवन गर्न सक्छौँ। त्यस कारणले गर्दा त्यो सेवन गरेपछि मात्रै हामी दीर्घजीवी हुन्छौँ, त्यो सेवन गरेपछि मात्रै स्वस्थ हुन्छौँ। त्यस कारण हाम्रो मान्यजनको आशीर्वादलाई यदि चाहिँ पालना गर्ने भने त्यो टाउकोमा लगाएर कानमा लगाएर मात्रै हुँदैन कि त्यसलाई हामीले सधैँ आफ्नो जीवनमा चाहिँ उपयोग गरौँ। उपयोग गरेपछि पक्कै पनि हामी दीर्घजीवी र स्वस्थ हुन्छौँ। र यसमा चाहिँ समस्या आउने जुन चाहिँ विवादमा भन्नुभएको छ तपाईँले, त्यसको सोर्स हो। कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो बजारमा चाहिँ बेच्ने चाहिँ जुन हुन्छ नि जुस, जमराको जुसमा ठाउँ ठाउँमा हामी अहिले चोक चोकमा बेचेको देख्छौँ बिहान बिहान, जस्तो स्पेसली पार्कहरूमा एक्सर्साइज गर्ने ठाउँहरूमा जहाँ हेल्थ कन्सियस मान्छेहरू जान्छन्, तर त्यो सोर्स उसले कसरी उत्पादन गर्यो होइन, त्यसमा चाहिँ फङ्गस डेभलप हुने सम्भावना धेरै हुन्छ होइन, कन्टामिनेसन हुने सम्भावना धेरै हुन्छ। त्यसलाई कसरी त्यसले चाहिँ त्यो ल्याएर चाहिँ के अरे पेलिरहेछ, कस्तो किसिमको पानी मिक्स गरेर त्यसलाई जुस बनाएको छ, अब त्यो पानीमा अथवा चाहिँ त्यसले उत्पादन गर्दाखेरि त्यहाँ कन्टामिनेसन भयो अथवा जीवाणुहरू प्रवेश भयो भने त्यसले हानि गर्न सक्छ। तर त्यो जमराको जुसको दोष होइन, त्यो प्रोसेसिङ गर्दाखेरि, उत्पादन गर्दाखेरि, त्यसलाई प्रिपेयर गर्दाखेरि हामीले प्रपरली गरेनौँ भने त्यहाँ जीवाणु मिसिन सक्छ अथवा सर्टेन कन्टामिनेसन हुनसक्छ। त्यस कारणले गर्दा जमराको जुस एउटा अमृत जुस नै हो र त्यसलाई हामी सेवन गऱ्यौँ भने हामी पक्कै दीर्घजीवन सक्छौँ। त्यसको इम्पोर्टेन्स हामीले चाहिँ लिएर लाइफमा त्यसलाई प्रयोग गर्नु पर्यो।
अन्त्यमा यो दसैँको बेलामा मानिसहरूलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ?
यसमा के छ भने सबैजनालाई, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ के भन्न चाहन्छु भने दसैँको शुभकामना पहिलो कुरो। र दसैँमा हामीले जुन बुवा आमाबाट अथवा मानिसबाट जुन आशीर्वाद लिन्छौँ त्यो आशीर्वादलाई के अरे लागू गर्नको लागि जुन स्वस्थ र दीर्घजीवीको चाहिँ आशीर्वाद हो त्यसलाई के अरे साँच्चै व्यवहारमा लागू गर्नको लागि हामीले चाहिँ दसैँको चाहिँ लाइफस्टाइल हेल्दी बनाउनु जरुरी छ। हाम्रो खानपानलाई सुधार गर्नु जरुरी छ। हाम्रा चाहिँ जुन मनोरञ्जनका चाहिँ अस्वस्थकर चाहिँ माध्यमहरू छन् त्यसलाई हामीले के अरे चेन्ज गरेर स्वस्थकर खानपान, स्वस्थकर मनोरञ्जनलाई हामीले अँगाल्नु जरुरी छ। र छोटो समयको मनोरञ्जनको लागि लामो समय स्वास्थ्यमा हानि गर्ने अथवा जिन्दगी पछाउनु पर्ने कुरा अथवा त्यो आशीर्वादको उल्टो चाहिँ हामी आफ्नो लाइफलाई के अरे छोटो गर्ने किसिमको चाहिँ हामीले लाइफस्टाइल अथवा मनोरञ्जनको साधनलाई हामीले उपयोग गर्नु हुँदैन। र यहाँहरूको दसैँ चाहिँ स्वस्थ रहोस्, दीर्घजीवी रहोस् र यहाँहरूले चाहिँ दसैँको यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
यहाँले समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।